सुन, पत्रकारले ल्याउने होला नि यो कुरा त।
तिमीहरूको ओलिज र डेवाजहरूले के गरिरहेछ भनेर सोधिरहेको छ। तन्त्र हो यो, अब गणतन्त्र हो कि गेडातन्त्र हो यो?
अब सिङ्गल सिङ्गल खेलौँ, खेलौँ, के हो त रे? कि त गगन थापातिर छोड्नु पर्यो कि त Rabi.
Hello hello hello
hello hello hello.
राजनीति गर्न भएन क्या ऋषिजी, तपाईँले पनि अब यो अलिकति इन्करेज गर्नुहोस् होइन, लान्छना लगाउने। अब ए ऋषिजीको त 15वटा स्वास्नी छन् रे भनेर मैले अहिले भनिदिएँ भने
असम्भव संसारमा
न प्रमाण छ भनिदिएँ, तर क्षति त गर्यो नि त। हो कि हो कि भन्ला नि एउटा जवाब थियो।
उहाँलाई चाहिँ बढी सेक्स चाहिने हेर्नुहोस् है, एकदमै बढी सेक्स चाहिने उहाँलाई।
काजु बढी खानुहुन्छ नि।
हो, यो पत्रकारहरूलाई चाहिँ मासलहरूलाई पक्रेर प्लाङ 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 हानेर चाहिँ खेदाउनु पर्ने क्या। क्वेसन कस्तो गर्यो यार मान्छे, जस्तो सुकै होस् क्वेसन चाहिँ राम्रो गरिदिनु न होइन। अझै काजु खानेले उसलाई पो इन्ट्रेस्ट क्या, अब मागेको छ के गरौँ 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 भनेर।
कहाँ गएर भन्नु लाने? अब सिङ्गल सिङ्गल खेलौँ, खेलौँ, के हो त रे? संसदीय छानबिन समिति किन समिति चाहियो? उहाँसँग प्रमाणै छ त। कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो मैले? गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले?
के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडातन्त्र हो यो? होइन, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाइने भयो त यो व्यवस्थामाथि नै हामीले प्रश्न चिन्ह उठाउनु त बेला त भयो नि त।
तपाईँले भन्छ म पत्रकारिता गरिरहेको छु, त्यस कारण देश बेच्न पाउँछ?
चन्द्र सरस्वती द्वन्द्व गरे होइन,
तपाईँ त 1 लाखको घडी पनि त लगाउनु पाउनु भएको छ, 4 करोडको पराडो पनि त चढ्न पाउनु भएको छ नि। त्यो चढ्न पाउनु त्यो कुन जागिरमा चढ्न पाउनुहुन्थ्यो? र राजालाई सामन्तवादको प्रतीक देखाएर कम्युनिस्ट पार्टीको जम्मै नेताहरू सामन्तवादमा आफूलाई रूपान्तरण गरे। आजको दिनमा जो कम्युनिस्ट नेता छ त्यो सामन्तवादको प्रतीक हो।
प्रमाण छ, प्रमाण छ भनेर दाजुले कागजै हल्लाउनु भयो नि।
तर हाम्रो रमेश दाइले कुरा चाहिँ कसम होइन घुमाइफिराइ भने कडा चाहिँ गर्नुहुन्छ क्या। यतिको चाहिँ मान्छेहरू चाहियो क्या देशमा होइन। सबैजना उहाँहरूलाई, उहाँ त हुनु त अब आँखा देख्नुहुन्न, तर पनि कुराहरू एकदम कस्तो भन्नु त एकदम बेस्ट गर्नुहुन्छ क्या। त्यो हो नि त राजनीतिक भनेको, ए मै खान्छु त्यो हो नि त माकुरीहरू।
जे भए पनि मैदा जाँच गर्ने भनेका त्यहाँका काठमाडौँ क्षेत्र नम्बर 2 का नागरिकहरू हुन् र उनीहरू सचेत छन् भन्ने कुरामा म विश्वस्त छु। एल्भिन टफलर भन्ने एकजना अमेरिकाको फ्युचरिस्टले भन्नुभएको छ, illiterate of the 21st century will not be those who can not read and write but those who can not learn, unlearn and relearn भन्नुभएको छ।
कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ?
प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेको छ, तिमीहरूको ओलिज र डेवाजहरूले के गरिरहेछ भनेर सोधिरहेको छ। अब जवाफ त हामीले दिनुपर्ने छ त्यहाँ।
प्रचण्डको ब्याकग्राउन्डको हातभरि रगत छ, मुखभरि रगत छ, शरीरभरि रगत छ, कसरी पोजिटिभ सोच आउँछ त नि? वरिपरि जम्मै झिङ्गाहरू मात्रै छन्, भ्रष्टाचारीहरू मात्रै छन्, व्यापारीहरू मात्रै छन्, जम्मै पेसाहीन कार्यकर्ताहरू मात्रै वरिपरि झुन्डिया छ। तपाईँ अहिले भर्खर प्रधानमन्त्री कार्यालयमा जानुभयो भने एउटा राम्रो मान्छे को देख्नुहुन्छ होला त्यहाँ वरिपरि हेर्नुहोस् त।
तर यो ब्रोको पनि होइन, अस्ति चुनाव प्रचार प्रसारमा चाहिँ खै कति हजार पो बिल नतिरेको काण्ड निस्किरहेको थियो नि त्यो खै होटलमा लोइला खाइदियो, मासु भात बियर सियर तान्यो, पैसा दिएन भनेर होटलको साउनी क्या भइदिरहेको क्या। तर काण्ड चाहिँ छ यो बुढोको पनि, र हेर्दा चाहिँ मान्छे सोझो छ फेरि होइन, बट काण्ड चाहिँ चलेको थियो कुनै समयमा। गाह्रो छ नि, गाह्रो छ।
बालेन शाहले दल खोल्नु भने के गर्नुहुन्छ?
के गर्नुहुन्छ? उहाँले चुनावमा जानुहुन्छ, किन गठन?
गठबन्धन गर्नु न।
उहाँ आउनु यही मोर्चामा, यही अभियानमा जोडिँदाखेरि सबैलाई यो दल खुल्ला छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को दल खोलेर आउनुभयो भने बालेन शाह के गर्नुहुन्छ?
चुनाव लड्नुहुन्छ।
केपी शर्माले चिनमा चमत्कार गर्नु थाहा छ?
चमत्कार प्रधानमन्त्रीले गर्नुपर्ने काम हो त्यो, आठौँ आश्चर्य होइन।
तर तपाईँको पार्टीको उपाध्यक्ष होइन स्वर्णिम वाग्लेले चाहिँ नेपाललाई चाहिँ सिक्किमीकरण गर्नुपर्छ, भुटानीकरण गर्नुपर्छ भनेर भारतीय राजदूतसँग भनेको कुरो डाक्टर मुकुल ढकालले सबै कुरा।
ए मुकुल ढकाल है, मुकुल ढकाल
यसमा को थिए बैठकमा?
सुन्नु, भारतको एम्बेसीतिर तपाईँ धेरै नजिक हुनुहुन्छ भन्ने सुनेको छ। यो तथ्य चाहिँ ल्याइदिनु न हजुर, लौ न।
मुकुल ढकालले त बाहिर ल्याइसक्नुभयो त।
मुकुल ढकाल तपाईँले ल्याउनुहोस् न। सुन्नु, पत्रकारले ल्याउने होला नि यो कुरा त।
अब त ऋषि सर पत्रकार होइन नि, महान नेता हो, देशको एउटा सच्चा नेता ऋषि धमला। अब त पत्रकारीबाट उहाँको यस्तो भइसक्यो, यस्तो भएको छ होइन।
शुद्धिकरणको अभियोजन गर्न मिल्ने ठाउँ थियो रवि लामिछानेलाई थियो, तर नै होइन।
तर
हरि बोल्नुहोस् त तपाईँ, जनता जान्न चाहन्छन्, तपाईँ भित्रको हरि बोल्नुहोस् ल। ऋषि धमला
यदि उच्चमा नगएको भए अहिले बाहिर हुनुहुन्थ्यो।
हेर्नु त कसरी छल्या त्यो भगवानको कुरा निक्लिने बित्तिकै कसरी छलेर अर्को बाटो हिँडे।
गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट।
हाम्रो पार्टीमा बिग्रिया मान्छेहरू चाहिँ रासोपा जान थाल्यो भन्नुभयो उहाँले। अनि मैले भने अब हेर्नुहोस् यहाँ बिग्रिया को छ जस्तो लाग्छ होइन, जनताले त्यो मूल्याङ्कन गर्नु नै हुनेछ। तपाईँको पार्टीको बिग्रिएको नेताहरूलाई सभापति त्यसपछि आएर अध्यक्षलाई रासोपा पठाइदिनु, हामी सुधारेर चाहिँ उहाँहरूलाई फिर्ता दिन्छौँ।
वाह बाबा बाबा।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रा फेरि फर्किने लयमा
होइन? हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन।
होइन, यो कुरामा चाहिँ के भन्न चाहन्छु भने यो जुन यो कसैले पनि यो क्वेसन गरेको छैन, यो पत्रकारले खुद गरेको। नेताले अब होइन गीत गाउनै नहुने, फिल्म खेल्नै नहुने भन्ने कहीँ छैन क्या। मेन कुरो देश बनाउनु पर्यो नि, गीत गाओस्, फिल्म खेलोस्, इन्जोय गरोस्, म्युजिक भिडियो खेलोस्, बाल भएन, तर देश चाहिँ बनाउनु पर्यो क्या। यो पत्रकारहरूलाई पनि
तपाईँ उठ्नु होला।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाए। अब यसको कारबाही
यी दुई दल आगामी चुनावमा के एजेन्डा लिएर जनताका जान्छ? अब सुखी नेपाली समृद्ध नेपाल त अहिले हालसालै आएर सुखी बिचौलिया समृद्ध माफिया भएको हो भन्ने प्रश्न पनि म राख्न चाहन्छु।
ज्योतिषी हेरेर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको, त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ, त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम।
ए, तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अप्नाउनुहुन्छ, विश्वास गर्नुहुन्छ?
विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुनै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो।
यो हाम्रो फर्स्टमा के पऱ्यो भाइ?
नेता
सांसद विघटन, यो पहिलो माग हो।
भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ।
पुराना पार्टीहरू जस्तो मातिनु त हुन्न नि।
तपाईँको प्रश्नमै उत्तर छ।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भएको त, कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविले।